विभिन्न खेलहरूको उत्कृष्ट डेमोन्स्ट्रेसनका लागि खेलाडी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको प्रदर्शनी वास्तवमै उत्कृष्ट रहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु उहाँहरूको कलाको लागि, उहाँहरूको मेहनतका लागि, उहाँहरूको सफलताको लागि, उहाँहरूको डेमोन्स्ट्रेसनका लागि। खेलकुदको औचित्य, खेलकुदको आवश्यकता शारीरिक मानसिक स्वास्थ्यका लागि, मित्रताका लागि, समाजको विभिन्न पक्षहरू त्यसलाई प्रतिबिम्बित गर्न, समाजको सभ्यता संस्कृति आदिको परिचय गराउन, त्यो समाज कस्तो छ त्यसको तस्बिर देखाउन, विकास कहाँनिर पुगेको छ त्यो समाजको त्यो कुरा देखाउन खेलकुदको असाधारण भूमिका छ, महत्त्व छ। यति भन्छु, योभन्दा बढी धेरै भनिरहनु पर्दैन। धेरै कुराहरू जानेर बुझेर सिकेर साथीहरू यहाँ आउनुभएको छ। गजब के छ भने विश्व फुटबल चलिराखेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्। एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ हेर्नुहोस्। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढङ्गले खेलिराखेका छन्। हामी जस्तै अल्पविकसित वा विकासशीलमा भर्खर प्रवेश गर्दै गरेका देशहरूले तहल्का मचाएका छन् विश्व फुटबलमा। हाम्रो फुटबल प्रतिबन्धित छ। प्रतिबन्धको कारण के भने नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो भने के कसले गर्यो होला त्यो हस्तक्षेप? सबै चिज आफ्नै लागि, आफ्नै निम्ति, आफ्नै भलाइका लागि, आफ्नै इसारामा, आफ्नै मान्छेबाट भने के? त्यही भएर प्रतिबन्ध लाग्यो, त्यही भएर हस्तक्षेप भयो, त्यही भएर प्रतिबन्ध लाग्यो। दुःखको कुरा हो। खेलकुद क्षेत्रलाई योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा, मान्छेमा भएको क्षमता, ट्यालेन्ट, हुनर प्रदर्शन हुन दिएर, प्रकट हुन दिएर र त्यसमा सहयोग पुर्याएर, हस्तक्षेप गरेर होइन। जसको जुन विधामा पर्याप्त सम्भावना, पोटेन्सियल भन्छ नि, जसको जुन विधामा पोटेन्सियल छैन उसलाई बल गरेर पनि हुँदैन। जहाँ जसको पोटेन्सियल छ त्यसलाई त्यही विधामा काम दिनुपर्छ र उसले उन्नति प्रगति गर्न सक्छ। त्यसकारण ट्यालेन्ट हन्ट भनेको हामी पहिले कसको कुन विधातर्फ रुचि छ, क्षमता छ, शारीरिक मानसिक हिसाबले उसलाई साथ दिन्छ, विकासका लागि सम्भावना के छ त्यो पहिचान गर्छौँ र त्यसपछि त्यसमा अनि डेभलप गर्छौँ, तालिम दिन्छौँ, सहयोग पुर्याउँछौँ, विकास गराउँछौँ। खेलकुदको विकासको तरिका त्यो हो। मलाई यो मनपर्छ। ट्यालेन्ट पनि त्यस विधामा म बलजफ्ती कोच्छु भने त्यो हुँदैन। जस्तै कोचले पनि त्यस विधामा खेल्न नसक्ने खालको त्यो क्षमता नभएको मान्छेलाई उत्कृष्ट खेलाडीको रूपमा जस्तै कोचले पनि विकास गर्न सक्दैन। त्यसकारण राम्रो खेलाडीलाई उत्कृष्ट कोच चाहिन्छ, किनभने त्यसको खेल्न सक्नेले जसको सम्भावना छ उसले खेल्न सक्छ, उसलाई विकास गराउनुपर्छ। तपाईँहरूको खेल देख्दा र तपाईँहरूले पर्याप्त सुविधा नपाउँदा पनि देश विदेशमा राखेका कीर्तिमानहरू, यस प्रतिकूलताका बिचमा ती कीर्तिमानहरूले फेरि पनि मलाई उत्साहित बनाएको छ र म खुसी व्यक्त गर्न चाहन्छु। खेलाडीहरूलाई धन्यवाद भन्न चाहन्छु। एकपल्ट कोरियामा एउटा खेल थियो, एकजना लेडीलाई पठाउनु पर्ने, एकजना खेलाडीलाई पठाइएन, रोकियो, क्यान्सल गरियो। उनको कोचले मोटरसाइकल बेचेर त्यहाँ पठाए खेल्न र उनले चाहिँ स्वर्ण पदक प्राप्त गरिन् कि के पदक प्राप्त गरिन्, जे होस् एउटा पदक लिएर आइन् उनले चाहिँ। नेपालबाट पदक पाउने त्यस बेला त्यति मात्रै भयो, जो नेपालको खेलकुद परिषदले जान नदिएर रोकेको थियो, उनै एकजनाले नेपालको नाक राखिन्, इज्जत जोगाइन्। त्यस्तो परिषदले के गर्छ? त्यसकारण हामीले हाम्रा संस्थाहरूलाई, हाम्रा जजमेन्टहरूलाई, हाम्रो भावनालाई फराकिलो गर्नुपर्दछ र त्यो फराकिलो भावनाका साथ खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ। खेलाडीहरू जहिले पनि अनुशासित हुन्छन्, बिना अनुशासन खेल हुँदै हुँदैन। राष्ट्रलाई खेलको महत्त्व यसकारण पनि छ कि मानसिक शारीरिक रूपले तन्दुरुस्त, हट्टाकट्टा, स्वस्थ, सिपयुक्त हुने मात्रै होइन, त्यसले मान्छेलाई बिल्कुलै अनुशासित बनाउँछ। अनुशासनको अलिकति पालना भएन भने खेल खतम, बिग्रिहाल्छ। प्रकृति नै अनुशासनमय छ, धरती अनुशासनमय छ, ग्रहहरू अनुशासनमय छन्, सौरमण्डल अनुशासित छ, सूर्य आफै अनुशासित छ, विभिन्न ग्यालेक्सीहरू अनुशासित छन्, सिँगै ब्रह्माण्ड अनुशासित छ।
पृथ्वी अनुशासित छ, भरे बेलुका कति बजे घाम अस्ताउनु पर्छ भन्ने थाहा छ उसलाई। एउटा गतिमा हिँड्छ, त्यो गतिमा सेकेन्डको अंश पनि तलमाथि हुँदैन। एउटा गतिमा जति पृथ्वी ढल्किया छ त्यति ढल्किया छ, जति कति कक्षमा घुम्नुपर्छ, कति अक्षमा घुम्नुपर्छ त्यो उसले जान्दछ। दिन रात बनाउँदै, मौसमहरू परिवर्तन गर्दै, सूर्यको अलिक टाढा पुग्दै, सूर्यका अलिक नजिक ल्याउँदै, सूर्यको नजिक आएर कुन पाटो कहिले कतापट्टि नजिक बनाउने, कुन भागलाई चिसो बनाउने, कुन भागलाई तातो बनाउने, वातावरण कसरी मिलाउने, यो सबै गर्छ। सूर्य आफ्नो गतिमा, आफ्नो ज्वलनशीलतामा अनुशासित छ। सृष्टि नै अनुशासनमा चलेको छ। त्यसै कारण भन्ने शब्द पनि कस्तो छ भने सृष्टि लय प्रलय भन्छ नि। सृष्टि लय प्रलय, लय चल्नु, गतिशील हुनु, र त्यो गतिशीलता केमा छ भन्दा त्यो लय लयमा छ अथवा अनुशासित ढङ्गको नियमभित्र बसेको। प्रकृतिका आफ्ना नियम छन्, समाजका आफ्ना नियम छन्, हरेक क्षेत्रका आफ्ना नियम छन्, समाजका नियम छन्, खेलकुदका नियम छन् र हामी नियममा चलेका हुन्छौँ। खेल, हरेक खेल आफ्ना नियम अन्तर्गत चल्छ। हरेक खेलका आफ्नै नियम हुन्छन्। हरेक खेल खेल्ने, हरेक खेल अभ्यास गर्ने, खेलको अभ्यास, खेलको प्रदर्शन, खेलको प्रतिस्पर्धा, यी बेग्लै बेग्लै सिचुएसनमा खेलाडीले बेग्लै बेग्लै ढङ्गले प्रदर्शन गरिराखेका हुन्छ, खेलिराखेका हुन्छ। त्यो तिनटै स्टेजमा आफूले तालिम लिइरहेको अवस्था, अभ्यासको अवस्था वा प्रदर्शनीको अवस्था अथवा प्रतिस्पर्धाको अवस्था। यस सन्दर्भमा पनि मैले धेरै भनिरहनु पर्दैन। नेपालमा खेलाडीहरूलाई सङ्गठित गर्न, खेलाडीहरूलाई खेल भावना अझ मजबुत बनाउन, खेलाडीहरूलाई खेल भावनाभित्र व्यापक कुरा पर्दछ, त्यसभित्र अनुशासन, मित्रता, विभिन्न प्रकारका सन्देश, हरेक कुराले असर पुर्याएको हुन्छ। ती कुराहरू खेलाडीहरूले जानेको हुन्छ, सिकेको हुन्छ। त्यसमा पोस्चरको अर्थ हुन्छ, पोस्चरको महत्त्व हुन्छ, एपियरेन्सको महत्त्व हुन्छ, कस्तो कन्फिडेन्स, फेसमा कस्तो कन्फिडेन्स रिफ्लेक्ट भएको छ त्यसको अर्थ हुन्छ। यी सबै मैले भनिरहनु पर्दैन। यो खेलकुद महासङ्घले यी सबै पक्षहरूलाई विचार गरेर देशको विकासको खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदान, विकासको सन्दर्भमा खेल क्षेत्रबाट पुर्याउनु पर्ने योगदानलाई कसरी अधिकतम बनाउने यस काममा लागिरहेको मैले पाएको छु र अनुशासित ढङ्गले खेलाडीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मैले पाएको छु, लागिराखेको। अधिकभन्दा अधिक विद्यार्थीहरूलाई खेलकुदसँग जोड्न जरुरी छ। कतिपयलाई के परेको हुन्छ भने विद्यार्थीको काम पढ्ने हो, अरू होइन, खेल्नु भनेको खेलाडीको काम हो, विद्यार्थीको होइन भन्ने परेको हुन्छ। हरेक विद्यार्थी मात्रै होइन, खेलकुद प्रतिस्पर्धाका लागि मात्रै खेलिँदैन, स्वास्थ्यका लागि खेलकुद, प्रतिस्पर्धाका लागि खेलकुद, दुईटै हिसाबले खेलिन्छ। स्वस्थ रहनका लागि खेलकुद आवश्यक हुन्छ। उमेर अनुसारको खेलकुद, शारीरिक अवस्था अनुसारको खेलकुद, खेलकुद हरेकलाई आवश्यक हुन्छ। त्यसै कारण हामीले जीवनका लागि खेलकुद भनेका छौँ। त्यसमा पनि विद्यार्थी कलिलो उमेरका, उनीहरूलाई शारीरिक वृद्धिका लागि, शारीरिक तन्दुरुस्तीका लागि, मानसिक सबलीकरणका लागि, तन्दुरुस्तीका लागि र शरीर र मस्तिष्कको तालमेलका लागि, यसका लागि खेलकुद बिल्कुलै जरुरी छ, अत्यावश्यक छ। यो कुरा विद्यार्थीहरूका बीचमा हामीले व्यापक रूपमा पुर्याउनु पर्दछ। विद्यार्थीभन्दा पहिले बालक, किशोर, युवा, त्यो पनि पुरुष युवा है। बालकभन्दा बालिका पर्दैन थियो, किशोरभन्दा किशोरी पर्दैन थियो, युवाभन्दा युवती चाहिँ पर्दैन थियो, महिला युवा पर्दैन थियो। पढ्नेमा पनि अवस्था अत्यन्तै असन्तुलित थियो। अहिले त्यो असन्तुलन चाहिँ कम भएको छ र लगभग मेटिएको छ र सन्तुलनको नजिक वा सन्तुलनको स्थितिमा पुगेको छ। अहिले छात्राहरूको सङ्ख्या विद्यालयमा राम्रो छ। बालिकाहरूको शिक्षामा जोड दिन जरुरी छ। सँगसँगै शिक्षा सँगसँगै स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउनु बालिकालाई मात्रै बुझाएर हुँदैन। हामी घर घरमा पुग्न जरुरी छ, अभिभावकलाई बुझाउन जरुरी छ र खेलकुदबाट असुरक्षा होइन, खेलकुदबाट सुरक्षा हुन्छ, सुरक्षित वातावरण हुन्छ, सम्मानजनक वातावरण हुन्छ। त्यो कुरा बालिकाहरूका अभिभावकलाई पनि बुझाउन जरुरी छ र बालिकाको सङ्ख्या अभिवृद्धि गर्न जरुरी छ।
खेल क्षेत्रमा। यद्यपि राम्रो प्रगति भएको छ। आज पनि मैले भाइ बहिनीहरूको सहभागिताका प्रदर्शनीहरू हेरेँ, अत्यन्त उत्कृष्ट छन्। अहिले पनि मैले हेर्दाखेरि अलिक कठिन खालका चाहिँ स्वाभाविक हो, युवाहरूले केटाहरूले अलिक कठिन खालका खेलहरू खेलेका र अलिक कम कठिन महिलाहरूले खेलेको स्थिति छ। यतिको कठिन खेलहरू चाहिँ सबैले खेले हुन्छ। महिलाहरूको खेल क्षेत्रको अभिवृद्धि चाहिँ बढाउनुपर्छ र सबै खेलहरूमा पनि अभिवृद्धि गर्नुपर्छ। सङ्ख्या र सिप दुईटै कुरा वृद्धि गर्नुपर्छ। खेलाडीले देशको पहिचान बढाउने मात्रै होइन, प्रतिष्ठा र सम्मान र गरिमा बढाएका छन्। साना देशहरू, पछाडि परेका देशहरू, आज कतिपय पछाडि परेका देशहरू खेल क्षेत्रबाट धनी बलिया ठुला देशहरू जत्तिकै प्रतिस्पर्धामा छन्, अझ अगाडि छन्। खेलको यो देशको परिचय, प्रतिष्ठा सबै बढाएको हुन्छ खेलले, तर उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नु पर्यो। हामीले गर्न नसक्ने कुरा छैन। हाम्रो देशका मानिसहरू भर्खर भर्खर देशका सदरमुकामहरू हामीले जोडेका छौँ। देशलाई दुर्गमबाट सुगम बनायौँ भनेका छौँ हामीले यातायातबाट जोडेर। तैपनि बाटो भएका ठाउँसम्म पुग्न नै अहिले पनि कतिपय ठाउँबाट केही घन्टा होइन केही दिन लाग्ने अवस्था छ। फेरि पनि उकाली ओह्राली चढ्नु, उकाली ओह्रालीमा छिटो छिटो हिँड्नु, अभ्यस्त हुनु, दौडमा अभ्यस्त हुनु, जुनसुकै अल्टिट्युडमा दौड्ने अभ्यास, कम अक्सिजनमा दौड्ने अभ्यास, खेल्ने अभ्यास, आफ्नो लङ्सलाई फोक्सोलाई तदनुसार बनाउने, मस्तिष्क, मसल, फोक्सो, मुटु, स्टामिना, यी सब चिजलाई सन्तुलित गर्न हाम्रो भूगोल पनि अत्यन्तै उपयोगी छ। सर्वोच्च शिखर पनि यहीँ छ। अत्यन्त हावा कम भएको उच्च भूभागमा पनि हामी तालिम लिन सक्छौँ, खेल्न सक्छौँ, अभ्यास गर्न सक्छौँ। प्रशस्त अक्सिजन भएको लोल्यान्ड पनि यहीँ छ। होचो जमिन समुद्र सतहभन्दा केही माथि मात्रै भएको पनि हामीसँग छ। गर्मीमा खेल्ने पनि हामी अभ्यास गर्न सक्छौँ, जाडोमा खेल्ने पनि अभ्यास गर्न सक्छौँ। कम अक्सिजनमा, बढी अक्सिजनमा, उकालोका दौडदेखि ओह्रालोका दौडदेखि लिएर सबै कुराहरूमा हामी अभ्यस्त हुन सक्छौँ। त्यसो भएर हाम्रो भूगोलले हाम्रो हेरिडिटिकल जेनेटिक पक्षबाट हेर्ने हो भने पनि हामी कमजोर हुनुपर्ने आवश्यकता छैन। हामीले केही पक्षहरूमा ध्यान दिन जरुरी छ। हामीले सरदर हाइट, अब नयाँ पिँढीमा अलिक हाइट बढ्दै गएको छ, सरदर हाइट बढाउन जरुरी छ। सिँगै नेपालीको हाइट, सरदर हाइट हामीले बढाउनुपर्छ एउटा। दोस्रो स्ट्रेन्थ स्टामिना बढाउनु जरुरी छ। अरू तालिमहरूको कुरा त छँदैछ। र खेलाडी खान नपाएर कमजोर हुने, खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो खालको स्थिति हुनु हुँदैन। सरकारले पनि ध्यान दिनुपर्ने हो। सरकार त हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमै प्रतिबन्ध लाग्ने स्थितिमा पुगेको छ। यस स्थितिलाई हामीले परिवर्तन गर्नै पर्छ। टुप्पामा परिवर्तन गर्न खोजेर परिवर्तन गर्न खोजेर हुँदैन। यसलाई अलिक जरैदेखि परिवर्तन गर्नुपर्छ, फेदैदेखि परिवर्तन गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। अहिले म धेरै कुरा भन्नभन्दा पनि तपाईँहरूको मनोबल कमजोर हुनु हुँदैन। एन्फा अहिले प्रतिबन्ध भयो, तर त्यसलाई प्रतिबन्धको स्थितिबाट उन्मुक्त गर्ने विश्वमा हाम्रा खेलाडीहरू अन्यत्रका जस्तै विभिन्न खेलाडीहरूको नाम चम्किए जस्तै नेपाली खेलाडीहरूको पनि अन्तर्राष्ट्रिय जगतमा नाम चम्किन सक्छ। उनीहरूको कारणले नेपालको प्रतिष्ठा बढ्न सक्छ। यस दिशामा काम गरेर खेलकुद महासङ्घले योगदान गर्न सकोस्। खेलाडीहरूलाई सङ्गठित गर्न, प्रशिक्षित गर्न र खेलाडीहरूलाई खालि खेलाडी मात्रै होइन, खेलाडी त हुँदै हो, देशप्रति जिम्मेवार नागरिक। खेल चाहिँ खेल्छ तर देश के हो, कहाँ पुग्यो, कहाँ पुर्याइसके देशलाई केही पनि नबुझ्ने खेलाडी होइन, बुझ्ने खेलाडी। त्यस्तो खेलाडीहरू उत्पादन गर्ने कुरामा खेलकुद महासङ्घले सफलता प्राप्त गरोस्, यही म आग्रह गर्न चाहन्छु। यसले खेलाडीहरूमा देशभक्ति हुनैपर्छ। देशभक्ति नभएको खेलाडी खेलाडी हुँदैन। त्यसै कारण क्लबमा अनुबन्ध गरे जस्तो विश्वकपमा अनुबन्ध गर्न नपाइने कारण त्यही हो। विश्वकपमा आफ्नै देशको खेलाडीले खेल्नुपर्ने अर्थ त्यही हो। देशभक्ति चाहिन्छ। त्यो देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छ। हामी हरेकमा देशभक्ति चाहिन्छ, हामीले त्यसलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर। देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ। विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र, अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। त्यो कुरा सह्य भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछौँ। म साथीहरूलाई त्यही भन्न चाहन्छु, love our country, love our nation. हामीले माया गर्नै पर्छ हाम्रो देशलाई, देशभन्दा ठुलो केही छैन। त्यस कारण मैले पहिले पनि भनेको थिएँ, नेसन फर्स्ट, देश पहिला हो, देशभन्दा माथि केही छैन। देशलाई प्राथमिकता दिउँ, महत्त्व दिउँ र खेल क्षेत्रबाट देशको उन्नति प्रगति कसरी गर्न सकिन्छ, पहिचान परिचय कसरी, प्रतिष्ठा कसरी बढाउन सकिन्छ, त्यस कुरामा ध्यान दिउँ। यसका निम्ति तपाईँहरूलाई सबैलाई सफलता मिलोस्।